भिटामिनले के गर्छ? तागत दिने काम गर्छ। तागत दिने काम र मालदाना सँगै हालेपछि राम्रो बढ्ला त हाम्रो बोडी बिरुवालाई बढ्दैन।
कति दिनको फरकमा हाल्नुपर्छ?
1 घन्टा 2 घन्टाको फरकमा हाल्नु भए पनि हुन्छ, तर दुईटा एक ठाउँ मिसाएर हाल्नु भएन।
त्यो लाईको औषधि र तपाईँको भिटामिन के एकैचोटि हालेर एक ढङ बनाएर हाल्ने र अब कति लगाएको छ तपाईँको यसमा भन्ने पनि आयो म्याम।
त्यो कसले भनेको? एग्रोभेटले भने कि प्राविधिकले भनेको?
अब त्यो अहिले
प्राविधिकले पक्कै भन्नुहुन्न। प्राविधिकले भन्नुहुन्छ सबैको विषादी बिरुवामा हाल्ने त सायदै भन्नुहुन्न।
जुन लाई लाग्छ नि, अब रायोमा लाग्छ, यो सबै तोरी एक बोरा पोटास, एक बोरा एक बिघा माटो ठिक छ, कति हाल्नु पर्छ भन्नु न?
लाग्छ, सबै ठाउँमा लाग्छ लाई। एक बोरा भन्नुभएको एक बिघामा पुग्दैन। 30 कट्ठामा भनेको 100 केजी, 1.5 बिघामा 100 केजी नाइट्रोजन भनेको छ।
30।
नाइट्रोजनमा भनेको 200 भन्दा बढी युरिया हाल्नुपर्छ, 200 केजी भन्दा बढी युरिया हाल्नुपर्छ, किनभने युरियामा जम्मा 46% मात्रै नाइट्रोजन हुन्छ। अनि त्यसपछि डिएपी भनेको 60, पोटास 40, त्यसमा पनि फेरि हामीले क्यालकुलेसन गरेर निकाल्नुपर्छ। त्यो डिएपीमा कति हुन्छ? 46% मात्रै फस्फोरस हुन्छ भनेपछि पोटासमा 60% हुन्छ।
पोटास अनि तपाईँको त्यो जिङ्क भन्छ,
जिङ्क सल्फेट हाल्नुहुन्छ।
जिङ्क सल्फेट
जिङ्क भनेको एकदम कम मात्रामा हाले नि हुन्छ, 3 केजी एक बिघामा हाल्नुभयो भने पुग्छ।
हो, यही प्रश्न थियो
3 केजी वर्षै पछि हाले नि फरक पर्दैन, तर जिङ्क भनेको एक बिघामा 3 केजी हाल्दा पुग्छ। तर कति हाल्नुहुन्छ तपाईँहरू जिङ्क चाहिँ?
त्यस्तै हो, 3 केजी, 2.5 केजी, 3 केजी त्यस्तै।
3 केजी, 3 केजी एक बिघामा हाल्नुपर्छ। जिङ्क त तपाईँहरूले सबैले प्रयोग गर्नु हुँदैन, एग्रोभेटमा पाइन्छ होइन, नेपाल सरकारले त्यसमा अनुदान दिएको छैन।
म्याम, यो के चाहिँ छ, धान रोपेको कति दिनमा युरिया हाल्ने, पोटास हाल्ने हुन्छ नि त?
धान रोप्नुभन्दा पहिले बाली तयारी गर्दाखेरि युरिया डिएपी पोटास हालिन्छ र युरियाको आधा भाग मात्रै हालिन्छ। अघि 200 बोरा आएको थियो नि, 200 केजी आएको थियो नि, 100 मात्रै हाल्ने हो। त्यसपछि पछि त्यो फुल फुल्दाखेरि एकचोटि र अर्को तयारी जम्मा दुईचोटि लगाउनुपर्छ। किन हामी युरिया पटक पटक लगाउँछौँ केही थाहा छ? लगाउनु त लगाउँछौँ, दोहोऱ्याइ दोहोऱ्याइ लगाउँछौँ, पछि पाइयो त्यही भएर भन्ने कुरा आउँछ होला तपाईँहरूको, किन कारण छ नि त्यसको। यहाँ सुन्नु, युरिया चाहिँ किन हामीले 3चोटि हाल्नुपर्छ भने युरियामा नाइट्रोजन हुन्छ, त्यो सबैभन्दा बढी चुहिएर खेर जाने चिज हो।
ल भन्नु।
त्यो चुहिएर नजाओस् भनेर चाहिँ तिनचोटि हाल्नुपर्छ। एकचोटि हाल्दाखेरि तपाईँहरूले सपोज रोप्ने बेलामा हाल्नुभयो, त्यो हालेको त्यो फुल फुलुन्जेलमा त्यसपछि त्यो दानाभित्र पसाउने बेलासम्म रहँदैन, उडेर र चुहिएर गइसक्छ। त्यही भएर युरिया 3चोटि लगाउनु पर्छ, बुझ्नुभयो? तपाईँहरूले लगाउनुहुन्छ 3चोटि, जानेर होस् या नजानेर तपाईँहरूले।
यो मकै बाली र धान बाली।
जसले जसरी जसरी बुझेको छ त्यसरी नै हाल्ने हो होइन।
होइन, एकचोटि म यो भन्न खोजेको
त्यसको खासै चाहिँ बेसल डोज र टप ड्रेसिङ हुन्छ, कुरा बुझ्नुभयो? बेसल डोज कहिले हालिन्छ अनि टप ड्रेसलाई जति बाँकी रहन्छ मल नाइट्रोजन त्यसलाई टप ड्रेसिङ गरेर 2-3 पटक गरेर हाल्ने हो। तर अहिले हामीले त्यो ओभरअल त्यस्तो कुरामा त्यत्रो भित्र जान सक्दैनौँ। अहिले जे जे बुझेर जसरी हाल्नुभएको छ त्यही ठिकै छ अहिले।
यो युरिया हाल्दाखेरि कुन समयमा हाल्नुहुन्छ?
त्यही त माटोमा।
पहिला रोप्नुभन्दा अगाडि त्यहाँ
होइन होइन होइन, धानमा त ल पानीमा हुन्छ, घोलिन्छ होइन। मकैमा यत्तिकै खुल्ला छोड्नुहुन्छ कि माटोले पुर्नुहुन्छ?
माटोले पुर्छौँ।
पहिला गोड्नुभन्दा अगाडि नै युरिया लगाइन्छ अनि माटोले पुर्छ।
सबैले पुर्नुहुन्छ? सबैले पुर्नुहुन्छ? यत्तिकै छर्नु भएको नि मैले देखेको छु है। किन मैले यसो भनेको भने त्यो यत्तिकै छर्दाखेरि त्यहाँ भएको नाइट्रोजन उडेर जान्छ, बिरुवाले लिन पनि पाउँदैन र हाम्रो माटो रोगी मात्रै हुँदै जान्छ। त्यही कारणले गर्दा त्यो युरिया हालेपछि माटोसँग मिसाउनु होला। बेसी कुराभन्दा ज्यादा अहिले आज हाम्रो भन्ने टाइम छैन। मैले माटो कुरा गरेँ र मल कसरी हाल्ने भन्ने कुरा नि भने नि होइन। त्यो माटोसँग मिसाएन भने उडेर जान्छ र हाम्रो माटो खराब मात्रै बनाउन थाल्छ, बिरुवाले लिनुपर्ने लिन सक्दैन। बिरुवाको स्वास्थ्य भएपछि गोठ बिरुवा पनि बलिया भए, गोठ बिरुवा बलिया भएपछि रोगसँग लड्ने क्षमता पनि उसको राम्रो हुन्छ। त्यही कारणले गर्दा हामी के भन्छौँ, रोग त कति आजकल त नजानेका विभिन्न रोग किराहरू आएका छन् भन्छौँ नि। त्यो किन आएछ भन्दाखेरि माटो रोगी भयो, बिरुवा कमजोर भयो, त्यही भएर त ती विभिन्न रोग किराहरूले आक्रमण गर्दै गएका छन् नि त।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? जानकारीमूलक लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्दै साथ सपोर्ट गर्नुहोस्। यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्दै साथ सपोर्ट गर्नुहोस्, हौसला दिनुहोस् भन्दै यहाँहरूलाई चाहिँ अनुरोध गर्दै यहाँहरूसँग छुट्टिन्छु। व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। फेरि अर्को रमाइलो भिडियोमा भेटौँला। बाई बाई, सी you, नमस्ते।